सो सम्पूर्णमा दर्शक नमस्कार, स्वागत छ मेरो अबिद धिमाल न्यू भ्लगमा। म चाहिँ यतिखेर दक्षिण कोरियाको बेलुकाको समय 8 बजिसकेको छ। अनि म चाहिँ खाना खाएर बेलुकाको नाइट इभिनिङ वाकिङ जगिङ हिँडिरहेको छु साथीहरू। तपाईँहरूलाई चाहिँ मैले काम गर्दै गरेको मैले अब भिडियो भ्लग मार्फत चाहिँ देखाइरहेको हुन्छु, मेरो पर्सनल लाइफ कुराहरू चाहिँ जोडिरहेको हुन्छु। दक्षिण कोरियामा चाहिँ अहिले बेलुकाको समयमा यति धेरै जाडो छ, जाडो भएर पनि म चाहिँ न्यानो बाक्लो ज्याकेट जम्पर लाएर बेलुकाको इभिनिङ वाकिङ जगिङ जाँदैछु। अँध्यारो अँध्यारो छ, अँध्यारो भएर पनि के भयो त साथीहरू, मेरो साथमा गोप्रो हिरो 12 अनि लाइट अनि म छु। एक्लै भए पनि आफ्नो गन्तव्य एकछिन आधी घन्टा चाहिँ वाकिङ गरेर आउँछु भनेर सोचिसकेको छु, माइन्डसेट बनाइसकेको छु। त्यसैले म चाहिँ एक्लै हिँडिरहेको छु है त। बेलुकाको समयमा ठ्याक्कै अहिले 8:30 बज्न आँट्यो दक्षिण कोरियाको टाइम। गाडीहरू पनि आउँछ क्या, गाडीहरू आयो भन्दैमा यहाँ चाहिँ आफ्नो राइट वे हिँड्ने पैदल यात्री भन्छ नि हामीहरू, पैदल यात्रीको बाटो अर्कै हुन्छ छुट्टै, अनि गाडी चलाउने अब कार, जिप, भ्यान अनि बस हो यस्तोहरूको बाटो चाहिँ छुट्टै हुन्छ। उताबाट अर्कै राइट साइडबाट आइरहेछ, यताबाट चाहिँ लेफ्ट साइडबाट आइरहेछ होइन। पार्किङ गरेको यो बेलुकाको समयमा यसरी पार्किङ गरेर पनि गाडीहरू छोडेर हिँड्दो रहेछ। पुरै अँध्यारो छ, केही छैन, म एक्लै छु। आजको म मात्रै हो क्या साथीहरू। त्यसैले आफ्नो दैनिकी समय, दैनिकी जीवन अनि दैनिकी काम सँगसँगै आफ्नो वास्तविक जिन्दगी एकदम सहज बनाउने तरिकाले चाहिँ हिँडिरहेको छु, हिँड्ने कोसिस गर्दैछु। प्रयास जारी छ। आज नहोला, भोलि नहोला, पर्सिको दिनमा कसो नहोला मेरो भिडियो भ्लग मार्फत चाहिँ तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला, मलाई सजेसन दिनु होला। ओ my God, कत्रो बस हौ, रातो बस। बस पनि पार्किङ गरेर राखिरहेको रहेछ होइन। यो यसरी यहाँ भनेको छुट्टा छुट्टै लेन बाटो हुन्छ होइन, अनि त्यही बाटो अनुसार आफूले पनि रुट हेरेर हिँड्नुपर्ने हुन्छ। जथाभावी हिँड्यो भने चाहिँ दुर्घटना हुनसक्छ। यो चाहिँ हाम्रो कमजोरी हुन्छ। फेरि अरूको बाटो हिँड्ने होइन, यो भनेको पैदल यात्री भनौँ न, आफ्नो पैदल यात्रा गर्ने बाटो मात्रै हिँड्नुपर्छ है त। तपाईँ हामी सबैलाई थाहा भएकै कुरो हो नि। कोरिया आउनु कतिको सजिलो छ, म एउटा प्रश्न गर्न चाहन्छु, प्रश्न सोध्न चाहन्छु, म प्रश्नको उत्तर पनि दिन चाहन्छु। कोरिया आउनु अहिले चाहिँ इपिएस टपिक इक्जाम कोरियन भाषा पढेर पास गरेर आउनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सुरुमा हामी कोरियन भाषा 0 लेभलबाटै पढ्नुपर्छ। ग न द र म ब स च छ ख थ फ ह, हो यस्तो तरिकाले क ख पढे जस्तै हो कि यो भनेको। हो यसरी पढेर एकदम मेहनत गर्नुपर्ने हुन्छ। मेहनत नगरिकन काहीँ जहाँसुकै जहाँसुकै गए पनि काहीँ सफल हुँदैन। अनि मेहनत प्रयास चाहिँ जारी राख्नुपर्ने हुन्छ। कोरियन भाषा पढ्दाखेरि चाहिँ धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। आफ्नो आर्थिक अवस्था कमजोर भयो भने चाहिँ अनि आफ्नो मेहनत कमजोर भयो भने पनि सफल हुनलाई गाह्रो हुन्छ। त्यसैले हामी एकदम मेहनतका साथ जोडतोडले पढ्नुपर्ने हुन्छ। कोरियन भाषा चाहिँ म पढ्दाखेरि चाहिँ यति धेरै गाह्रो भइरहेको थियो। अनि त्यसमाथि पनि फेरि लकडाउन लाग्यो होइन। 2019मा पढ्दै जाँदाखेरि म 2019मा पनि असफल भएँ, लडेँ भनौँ न, फेल भएँ अझ सजिलो भाषामा भन्दाखेरि। त्यो फेल भएर पनि मैले चाहिँ हरेस खाइनँ। हरेस खानु हुँदैन भन्ने कुरा चाहिँ एउटा मनमा राखिराख्नुपर्छ होइन। आज नहोला, भोलि नहोला, पर्सिको दिनमा अवश्य हुन्छ, मेहनत गर्न छोड्दिनँ भनेर जुन दिन फेल भएर रिजल्ट आयो फेरि त्यही दिनदेखि मैले यति धेरै मेहनत गरेँ, पढेँ अनि आफूलाई चाहिँ राम्रो इम्प्रुभ गरेँ पढाइमा। पढ्दै जाँदाखेरि मलाई सरहरूले पनि धेरै मजाले हेल्प गरिदिनु भयो, सिकाउनु भयो। मेरो कोरियन भाषा पढाउने टिचर गुरु आदरणीय भीम सर, उहाँलाई भीम प्रसाद दाहाल सर सन्सेङनिमलाई चाहिँ नमन गर्न चाहन्छु, सेउपाखा भन्न चाहन्छु है। अन्नेगासियो सन्सेङनिम, तपाईँ जहाँ जस्तो अवस्थामा भयो भने एकदम राम्रो गर्दै हुनुहुन्छ। तपाईँलाई म सधैँभरि सम्झिरहेको छु, मेरो भिडियो भ्लग मार्फत मनैदेखि सम्झिन्छु। अनि तपाईँहरूको कारणले गर्दाखेरि नै म कोरियन भाषा पढेर पास भएर कोरिया आउन सफल भएँ। अनि अहिले चाहिँ उहाँले आफ्नै इन्स्टिच्युट A1 institute भनेर एजुकेसन कन्सल्टेन्सी बेलबारीमा खोल्नु भएको छ। राम्रो हो। तपाईँहरू पनि कोरियन भाषा पढ्दै हुनुहुन्छ, पढ्न चाहनुहुन्छ या नयाँ स्टुडेन्ट हुनुहुन्छ भने बेलबारीको A1 consultancy education भनेर पढ्न जान सक्नुहुन्छ, पढ्नु होला। उहाँहरूले राम्रो पढाउनुहुन्छ। कोरिया आइसकेपछि आफ्नो एउटा जुन कोरिया ड्रिम कोरिया हुन्छ नि, त्यो कोरियन भाषा पढेर पास गरिसकेपछि कोरिया आएर मेहनत गरेर काम गरेर पैसा धेरै कमाउन सकिन्छ भन्ने एउटा नेपालीको माइन्डसेट हुन्छ कि पैसा त कमाइन्छ तर मेहनत चाहिँ गर्नुपर्छ है अवश्य। मेहनत नगरिकन हामीले चाहिँ कहीँ जहीँसुकै गए पनि सफल हुन सकिँदैन। ल हस् त, धन्यवाद साथीहरू सबैजनालाई। आजको मेरो भ्लगमा यति नै। बाँकी भ्लग चाहिँ पार्ट 2 मा आउँछ है त। कोरियन भाषा कसरी पढ्ने, कसरी पढेर पास गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउने छु। कोरियन भाषा कसरी पढ्ने, कसरी पास गर्ने भन्ने कुरा चाहिँ म अर्को पार्ट 2 भिडियोमा देखाउँछु। त्यति बेरको लागि धन्यवाद यहाँहरू सबैजनालाई। पार्ट 2 हेर्नुहोला। सो फाइनल्ली साथीहरू, म चाहिँ अब नाइट इभिनिङ जगिङ चाहिँ अब सकिसकेको छु। अहिले चाहिँ अब रुम आइपुग्न आँटेँ फर्केर। मेरो Abid Dhimal vlog YouTube channel video हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। अनि मेरो भ्लग चाहिँ कस्तो लागिरहेछ कृपया आफ्नो लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। तपाईँहरूको माया साथ सपोर्ट नै मेरो खुसी हुन्छ, मेरो लागि एउटा ऊर्जा मिल्छ छुट्टै। अनि म चाहिँ यसरी नै भिडियो भ्लग बनाउने कोसिस जारी राख्नेछु। बाँकी कुरा चाहिँ मेरो अर्को अबिद धिमाल भ्लगमा छिट्टै आउनेछ। त्यति लागि हस्त धन्यवाद सबैजनालाई। गुड नाइट, शुभरात्रि सबैजनालाई। को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो लाइक गर्नुहोला, आफ्नो सेयर गर्नुहोला, आफ्नो कमेन्ट गरिदिनु होला। यहाँहरू सबैजनालाई फेरि पनि thank you so much भन्न चाहन्छु ल।